हामीले प्रष्ट भनेका छौँ, विद्यार्थीहरूलाई 48,737 भन्दा 1 रुपियाँ बढी नै दिन चाहन्छौँ। पिजी पढ्नका लागि विभिन्न किस्तामा बुझाउने 23 लाख रुपियाँमा हामीले पाउने जम्मा 10 लाख मात्र हो, यद्यपि त्यहाँ 20 लाख छ। बाँकी युनिभर्सिटी र आयोगलाई बुझाउनु पर्छ। उनीहरूलाई मासिक 48,737 रुपियाँ दिने हो भने हामीले 3 वर्ष पढाए बापत जम्मा 16,017 रुपियाँ मात्र प्राप्त गर्नेछौँ। युजी पढ्न पाउने विद्यार्थीको सङ्ख्या 2115वटा छ। 2115वटामा हामी प्राइभेट मेडिकल कलेजहरूले झन्डै 1800 जना विद्यार्थीहरू पढाउँछौँ। जब यो विवाद सुरु कसरी भयो भन्नुहुन्छ भने आजसम्म यथास्थितिमा चलिरहेको थियो। एकैचोटि चिकित्सा शिक्षा आयोगले हामीलाई के पत्रचार गर्यो भने यदि सरकारले आठौँ तहको शुल्क चाहिँ पिजीका विद्यार्थीलाई दिनुपर्छ भनेर तोकिएको छ 48,737 रुपियाँ, तपाईँ प्राइभेट मेडिकल कलेजहरूले यदि सुनिश्चित गर्नुहुन्छ 48,737 रुपियाँ भने मात्रै चाहिँ नि पिजीको लागि माग गर्नु भनेर भन्नुभयो। एनएमए नेपाल मेडिकल एसोसिएसनको अध्यक्षको एउटै भनाइ के छ भन्दाखेरि जबसम्म तपाईँहरूले चाहिँ नि 16औंको निर्णयलाई सुनिश्चितता गर्नुहुन्न, विद्यार्थीलाई 48,737 रुपियाँ दिनुहुन्न, तबसम्म हामीहरू यो कार्यदल चाहिँ नि अगाडि बढ्न दिन्नौँ भन्नुहुन्छ। एकातिर हाम्रा कारणले या सरकारका कारणले 800 भन्दा बढी पिजीका विद्यार्थीले नेपालमा पढ्न पाउँदैनन्। र यहाँहरूलाई एउटा हेक्का के रहोस् भने एउटा पिजी पढ्न यदि विदेशमा हाम्रा विद्यार्थी गए भने 1 करोड भारूभन्दा तल खर्च हुँदैन। 23 लाख रुपियाँमा नेपालमै पिजी पढ्न पाइन्छ भने त्यो पढ्ने वातावरण नेपालमै बनाउनु पर्यो। स्वास्थ्य शिक्षामा योगदानको ठुलो हिस्सा अर्थात् झन्डै स्वास्थ्य शिक्षामा 80% हिस्सा चाहिँ हामीले ओगटेका छौँ। देशको चिकित्सा शिक्षा र सेवाको ठुलो हिस्सा ओगटेको निजी क्षेत्रले नेपालको चिकित्सा शिक्षा तथा सेवा सुधारका लागि सरकारले लिएका हरेक कदममा हामीले साथ दिँदै आएका छौँ। जहाँसम्म पोस्ट ग्रेजुएट अर्थात् पिजीका विद्यार्थीहरूको स्टाइपेन्ड निर्वाह भत्ताको विषयमा चिकित्सा शिक्षा आयोगको 16औं बैठकले गरेको निर्णय यस एसोसिएसनको सहमति बिना आएको यहाँहरूलाई जानकारी नै छ। आवश्यक चिकित्सकलाई सरकारी आठौँ तह अर्थात् 48,737 रुपियाँ दिने निर्णय भएको भनेर आएको कुरा पनि कुनै पनि निर्णय भूत प्रभावी नहुने हुँदा आगामी शैक्षिक सत्रदेखि उक्त नियम लागू हुने हाम्रो बुझाइ थियो। तर हाल आएर कतिपय सदस्यहरूले अहिले पढिरहेका पिजीका विद्यार्थीहरूका हकमा पनि लागू हुनुपर्ने कुरा उठाउनु भएको देखिन्छ। तर हामीले त्यही बेला नै आपत्ति जनाएका थियौँ। निर्णय लेखिने बेलामा केही शब्द फरक परेको विषयमा हामीले 17औं बैठकमा बस्नु अघि र बैठकका क्रममा उठाएका थियौँ र निर्णय लागू भए पनि सहमति भएमा मात्र आगामी सत्रबाट मात्र सुरु हुने कुरा प्रष्ट भइसकेको छ। तर हामीले आगामी शैक्षिक सत्रमा दिने स्रोतका विषयमा आयोगको बैठकमा लिखित र मौखिक रूपमा कुरा राख्ने हामीले प्रष्ट भनेका छौँ। विद्यार्थीहरूलाई 48,737 भन्दा 1 रुपियाँ बढी नै दिन चाहन्छौँ। उनीहरूले पाउन् भन्ने चाहना हाम्रो पनि छ, तर त्यसका लागि हामीसँग स्रोत छैन या अपुग छ। उनीहरूले पिजी पढ्नका लागि विभिन्न किस्तामा बुझाउने 23 लाख रुपियाँमा हामीले पाउने जम्मा 10 लाख मात्र हो, यद्यपि त्यहाँ 20 लाख छ। बाँकी युनिभर्सिटी र आयोगलाई बुझाउनु पर्छ। उनीहरूलाई मासिक 48,737 रुपियाँ दिने हो भने हामीले 3 वर्ष पढाए बापत जम्मा 16,017 रुपियाँ मात्र प्राप्त गर्नेछौँ। यसरी त पिजी कार्यक्रम चलाउन सकिँदैन, त्यसैले स्रोत सुनिश्चितता हुनुपर्ने माग गरेका हौँ। मेडिकल कलेजको पूर्वाधारको विकास, सञ्चालन खर्च, मुद्रास्फीति अनुसार सिट सङ्ख्या र समयानुकूल शुल्क परिमार्जन हुनुपर्दछ। सो कुरा चिकित्सा शिक्षा ऐनमा नै प्रष्ट उल्लेख छ। तर चिकित्सा शिक्षा आयोग गठन भएपछि तोकिएको शुल्क र सिट सङ्ख्यामा हामीले झन्डै 9 वर्षदेखि सेवा दिँदै आएका छौँ। त्यसैले अब त्यस विषयमा समेत छलफल गर्ने बेला भएकोले सिट शुल्क परिमार्जितका लागि 18औं बैठकले कार्यदल बनाएको छ, जसले केही दिनभित्र प्रतिवेदन पेश गर्नेछ। आगामी वैशाख 15 गतेको बैठकले प्रतिवेदन उप छलफल गरेर थप अगाडि बढाउने कुरा यस अघिको बैठकबाटै तयार भइसकेको छ। हामीले युजीका सिट र शुल्क परिमार्जन तथा पिजीका विद्यार्थीको स्टाइपेन्ड मिक्स गरेर हेरेका छैनौँ। यी फरक विषय हुन्। तर पिजीको स्टाइपेन्ड बढाउने निर्णय भइरहँदा युजीको सिट र शुल्क समेत समानुकूल हुनुपर्ने कुरा उठाएका हौँ। यसलाई प्रधानमन्त्री एवं चिकित्सा शिक्षा आयोगका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको आयोगको 18औं पूर्ण बैठकले अर्थात् 2082 साल वैशाख 3 गते शिक्षा सचिव श्री दीपक काफ्लेज्यूको संयोजकत्वमा 11 सदस्यीय कार्यदल गठन भएको हो। कार्यदलको कार्यदिशा भनेको अधिकतम सिट सङ्ख्या र शुल्क कतिसम्म पुर्याउन सकिन्छ भन्ने विषयमा प्रतिवेदन बुझाउने हो। सिट निर्धारण गर्दा आयोगले तोकिएको मापदण्ड हेर्नेछ। यदि मापदण्ड पुरा भयो भने बढाउन पनि सक्छ, तर अधिकतम सिट तय गर्दा हामीले त्यो तहसम्म पुग्नका लागि हाम्रो भौतिक पूर्वाधार, जनशक्ति लगायतको विकासका लागि निरन्तर सक्रिय रहन्छौँ भन्ने हाम्रो बुझाइ छ। चिकित्सा शिक्षा आयोगको निर्णय हाम्रो माग र समग्र बुझाइमा केही फरक महसुस भएका कारण आजको पत्रकार सम्मेलन आयोजना गरेको हो। तपाईहरूले सत्य बुझेर सरोकारवालाहरूलाई सही मार्गनिर्देशन गर्नुहुनेछ र यथार्थ सूचना प्रवाह गर्नुहुनेछ भन्ने अपेक्षा छ। युजी पढ्न पाउने विद्यार्थीको सङ्ख्या 2115वटा छ। 2115वटामा हामी प्राइभेट मेडिकल कलेजहरूले झन्डै 1800 जना विद्यार्थीहरू पढाउँछौँ, होइन? बाँकीको 6वटा मेडिकल कलेज सरकारी स्वामित्वले पढाउँछ। पिजीको सिट जम्मा चाहिने करिब करिब एमबिबिएस एमडिएमएसमा क्लिनिकल सब्जेक्टमा या चाहिने बेसिक साइन्समा गरेर जम्मा 1200को हाराहारीमा छ। त्यो 1200मा करिब करिब 750 हाम्रो छ, बाँकीको सरकारी स्वामित्वका कलेजहरूमा छ। त्यसले गर्दा हामीलाई के गरियो भन्दाखेरि आजसम्म तपाईँहरूले एउटा कुरा अर्को के बुझिदिनुहोस् भन्दाखेरि युनिभर्सिटीद्वारा युजी प्रोग्राम हामीलाई सुम्पिएको हुन्छ। पिजी प्रोग्राम जस्तो काठमाडौँ युनिभर्सिटीको चाहिँ पिजी प्रोग्राम पूर्ण रूपमा काठमाडौँ युनिभर्सिटीकै स्वामित्वमा रहन्छ। काठमाडौँ युनिभर्सिटीले हामीलाई के भन्छ भन्दाखेरि हामी तपाईँको कलेज सक्षम छ भने तपाईँहरूलाई पोस्ट ग्रेजुएटको प्रोग्राम दिन्छौँ, तर यो हाम्रै प्रोग्राम हुन्छ, त्यो दिए बापत तपाईँहरूलाई हामी यति रकम उपलब्ध गराउँछौँ भनेर हामीले बकाइदा एग्रिमेन्ट गरेको हुन्छ युनिभर्सिटीसँग। अनि युनिभर्सिटीले हामीलाई के भन्छ, यति रकममा तपाईँले 3 वर्ष यो विद्यार्थीलाई पढाउनुपर्छ। त्यसैको आधारमा हामीले 3 वर्षसम्म विद्यार्थीलाई पढाउँछौँ, किनभने विद्यार्थीको भर्ना पनि युनिभर्सिटीले गर्छ, विद्यार्थीलाई पढाउने प्राचार्यहरूको भर्ना पनि के भन्छ युनिभर्सिटीले नै तोक्छ। भनिसकेपछि यसमा हाम्रो कुनै पनि हात छैन। न पिजीको फी कति लिने भन्ने हाम्रो अधीनमा छ, न चाहिने यसको स्टाइपेन्ड कति हुन्छ भन्ने कुरा हाम्रो अधीनमा छ। भनिसकेपछि केवल सम्पूर्ण यसको अधिकार, अग्र अधिकार चाहिँ नि युनिभर्सिटीमा रहन्छ। जब यो विवाद सुरु कसरी भयो भन्नुहुन्छ भने आजसम्म यथास्थितिमा चलिरहेको थियो। एकैचोटि चिकित्सा शिक्षा आयोगले हामीलाई के पत्रचार गर्यो भने यदि सरकारले 8औं तहको शुल्क चाहिँ पिजीका विद्यार्थीलाई दिनुपर्छ भनेर तोकिएको छ 48,737 रुपियाँ, तपाईँ प्राइभेट मेडिकल कलेजहरूले यदि सुनिश्चित गर्नुहुन्छ 48,737 रुपियाँ भने मात्रै चाहिँ नि पिजीको लागि माग गर्नु भनेर भन्नुभयो।
अनि यो कुरालाई हामीलाई त असहज स्थितिमा हामी आयौँ। अनि हामीले त्यो कुरा गरेर चिकित्सा शिक्षा आयोगमा लिखित र मौखिक रूपमा जानकारी गरायौँ। उहाँहरूले हामीलाई के भन्नुभयो, यदि तपाईँहरूले यो सुनिश्चित गर्नु भएन भने तपाईँहरूले फर्म भर्न पाउनुहुन्न। त्यसपछि हामीले आन्तरिक छल्लाबाट के निर्णय गऱ्यौँ भने ठिक छ नि त, यदि चाहिने चिकित्सा शिक्षा आयोगलाई लाग्छ कि यति पैसा बिना चाहिने नदिने सुनिश्चित गर्ने हो भने हामीले पढाउन पाउँदैनौँ भने हामीले उहाँहरूलाई के भन्यौँ भने हामी कुनै पनि बहानामा पढाउँदैन त भन्दैनौँ, तर यथास्थितिमा हामी पढाउन असमर्थ छौँ आर्थिक रूपले। त्यसले गर्दाखेरि या त हाम्रो आर्थिक सुनिश्चितता गरिदिनुहोस् कहीँ न कहीँबाट, होइन भने हजुर हामी त यथास्थितिमा चाहिँ नि पिजी पढाउन असमर्थ छौँ भनेर हामीले लिखित जानकारी युनिभर्सिटीलाई पनि चिकित्सा शिक्षा आयोगलाई सबैलाई दियौँ। त्यसको फलस्वरूप के हो भन्दाखेरि समयमा पिजीको फर्म भरिएन। जब पिजीको फर्म नभरिसकेपछि विद्यार्थीहरू त पिरमार्कामा पर्ने भए, किनभने सरकारी समितिको त 400 मात्रै छ, हामीसँग झन्डै 800को हाराहारीमा सिट छ। त्यसो भनिसकेपछि के हो भन्दाखेरि उहाँहरूले एउटा आयोग विभिन्न चरणमा चाहिने यो कुराहरू मिटिङ भयो सम्मानित प्रधानमन्त्रीकै अध्यक्षतामा, 15औँ बैठक भयो, 16औँ, 17औँ, 18औँ बैठक भइसक्यो होइन। त्यसपछि हामीले प्रत्येक बैठकमा चाहिने यो सम्भव हुन्न, सम्भव हुन्न भन्दा भन्दै एउटा कुरा के गरियो बिचमा भने यो सबै नेपाली जनताले बुझ्नु जरुरी छ। हामीलाई जस्तो सम्मानित प्रधानमन्त्री जो आफै एकदमै चिन्तित हुनुहुन्छ यो विषय सम्बोधन होस् भन्नको लागि, प्रधानमन्त्री आफैले इनिसिएसन लिएर न कलेज मार्कामा रहोस् न विद्यार्थी मार्कामा रहोस्, चाँडोभन्दा यो चाँडो चाहिने समस्या, किनभने स्वास्थ्य क्षेत्र जटिल क्षेत्र हो भनेर उहाँले आफ्नो इनिसिएसनमा सबैलाई बोलाएर पटक पटक मिटिङ गरेर यो चिकित्सा शिक्षा आयोगको सहअध्यक्ष भनेको माननीय चाहिने स्वास्थ्य र शिक्षा मन्त्री हुनुहुन्छ, उहाँहरू दुईजनालाई जिम्मा दिनुभयो, ल तपाईँहरू आफू बसेर एउटा निर्णय गरेर म बाटामा लिएर आउनुहोस् भन्नुभयो। त्यसपछि के भयो भन्दाखेरि मलाई चाहिँ अचानक स्वास्थ्य मन्त्रालयमा बोलाइयो, डाक्टर कार्की तपाईँ तुरुन्त आउनुपर्छ भन्यो। म स्वास्थ्य मन्त्रालयमा गएँ। त्यहाँ जाँदाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यहाँ म जानु अगावै यो एनएमए भन्ने छ जुन नेपाल के भन्छ चिकित्सक सङ्घका सम्पूर्ण पदाधिकारीहरू, अध्यक्ष लगायत उपाध्यक्षहरू उहाँ बस्नु भएको थियो। अनि त्यसमा अरू डाक्टर लोचन कार्की पूर्वाध्यक्षहरू, यो के भन्छ अरू अरू पनि हुनुहुन्थ्यो। त्यसपछि चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष स्वयं, महासचिवहरू स्वयं हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो र मेरा पनि केही साथीहरू त्यहाँ अलरेडी पुगिसक्नु भएको रहेछ। अनि त्यहाँ पुगेपछि के भन्नु उहाँहरूले भने स्वास्थ्य मन्त्री र चिकित्सा शिक्षा आयोगको उपाध्यक्षले, डाक्टर साहब यसरी त विवाद बल्झिन्छ, प्लिज केही न केही गरेर यो समस्याको समाधान गरिदिनुहोस् न भन्नुभयो। अनि मैले भने हजुर मैले त तपाईँलाई कहिले पनि पढाउँदिनँ त भनेकै छैन, पढाउँछु भनेको छौँ, तर तपाईँ आफै बुझ्नुहोस् यथास्थितिमा यो सम्भव छैन, केही न केही गरेर कहीँ त सम्बोधन गरिदिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने यसो गरौँ न त, अरू कुरा पछि गरौँ ल, अहिले चाहिने के गरिदिनुहोस् भने पहिलो वर्ष भर्खर विद्यार्थी आएका हुन्छन् उनीहरूलाई 25,000 गरिदिनुहोस्, दोस्रो वर्ष 30,000 गरिदिनुहोस् र तेस्रो वर्ष चाहिँ स्टाइपेन्ड 35,000 गरिदिनुहोस् भन्नुभयो। अनि मैले भने हजुर त्यो म्यान्डेट त मसँग छैन। अनि मेरा साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले भन्नु डाक्टर साहब यदि समस्याको समाधान भइहाल्छ भने मानौँ भन्नुभयो। मैले भने ओके, मैले भन्नु ल मानौँ। अनि त्यही मान्यौँ, लेखापढी भयो, सबै सिग्नेचर भयो, त्यो कुरा लागू भयो। र 48 16औँको बैठकमा हिँड्दा हिँड्दै सम्मानित प्रधानमन्त्रीले के भन्नुभयो भने डाक्टर कार्की अब अहिले 48,000 गर्नुपर्छ होला भनेर उहाँ जानुभयो। उहाँ गइसकेपछि मैले भने सम्मान्यज्यू 48,000 गर्दा हामी पिजी पढाउन सक्दैनौँ, किनभने आर्थिक स्रोतले हामीलाई भ्याउँदैन। यदि 48,000 दिने हो भने हामीले पाउने रकम जम्मा 3 वर्षमा 16,017 रुपियाँ मात्रै हुन्छ। 16,017 रुपियाँमा संसारका कुनै पनि कलेजले 3 वर्ष एउटा एमबिबिएस डाक्टरलाई पढाएर एमडी एमएस गराउन सक्दैन। हाम्रो सम्मानित प्रधानमन्त्रीले एक हप्तापछि आफैले फेरि 17औँ बैठक डाक्नुभयो, चिकित्सा शिक्षा आयोगको फुल बैठक। अनि त्यो बैठकमा उहाँले के भन्नुभयो भने अस्ति 16मा गरेको निर्णय सायद हतारमा गरियो होला, यदि यथास्थितिमा रह्यो भने कुनै पनि प्राइभेट कलेजहरू सञ्चालन हुन सक्दैनन्, यिनीहरू धराशय हुन्छन्। त्यसैले मेरा सम्पूर्ण चाहिँ हामीहरू 29 जना मेम्बरहरू हुन्छौँ, 29 जना मेम्बरहरूलाई म आग्रह गर्छु कि तपाईहरू यसमा राम्ररी वर्कआउट गर्नुहोस् र म पनि मेरो टिमले पनि वर्कआउट गर्छ र हामीले एक हप्तापछि 18औं बैठक गरेर यसको निर्णय गरौँ भन्नुभयो। एक हप्तामा हुनुपर्ने 2 महिनासम्म भएन। त्यसपछि बल्ल बल्ल चाहिने अनि यो विवाद खडा भयो। अनि के भयो, हाम्रा कलेजमा पढिरहेका या काम गरिरहेका विद्यार्थीलाई ल्याएर यो माइती घर मण्डलामा खडा गरियो, घाममा धुपमा। हामी त्यसको बारेमा अनभिज्ञ पनि थियौँ पहिले त। जब यही तपाईँहरूकै मिडियाको थ्रुबाट आयो कि विद्यार्थीहरू आन्दोलन हुनुहुन्छ, अनि हामीले आफूले संवाद गऱ्यौँ। अनि पटक पटक हामीले चिकित्सा शिक्षा आयोगलाई पनि भन्यौँ, अब what next? विद्यार्थी फ्याक्ट त के भन्दा उनीहरू आउनु आइसके, अब चाँडो 18औं बैठक गऱ्यौँ, तर सायद चिकित्सा शिक्षा आयोगको पनि अप्रोच पुगेन। अब हामीले सिधै सम्मानित प्रधानमन्त्रीलाई भेटेर भन्ने अवस्था पनि थिएन। तर लक्किली 2 महिनापछि 18औं बैठक भयो। 18औं बैठकमा सम्मानित प्रधानमन्त्रीले के भन्नुभयो भने, ठिक छ, उहाँले एक शब्द पनि बोल्नु भएन 48,016को निर्णय, जबकि यहाँ बार बार दोहोऱ्याइन्छ 16को निर्णयलाई पहिले कार्यान्वयन गर्नुहोस् अनि मात्रै बाँकी कुरा हुन्छ। यो गलत हो। यदि 16को निर्णय नै प्रधानमन्त्रीलाई कार्यान्वयन गर्नु थियो भने यो 17औं बैठक किन हुन्थ्यो होला, 18औं बैठक किन हुन्थ्यो होला, फेरि 19 बैठकको चाहिँ यो 15 गते वैशाखमा आह्वान किन हुन्थ्यो होला? 16 वर्ष लागू भइसक्यो, यही गर्नुहोस् भनेर आउँथ्यो होला नि त। अनि हामी पनि अर्को उपायमा जान्थ्यौँ होला। त्यसले गर्दाखेरि म यहाँहरूलाई के अनुरोध गर्छु भन्दाखेरि, समस्या सानो थियो तर यसलाई फुलाइयो, भनौँ न, एउटा भनिन्छ नि झिँगालाई हात्ती बनाइयो समस्यालाई, त्यो हुनु हुँदैन थियो। अनि 18औं बैठकमा चाहिँ नि सम्मानित प्रधानमन्त्रीले हेर्नुहोस् है, केवल एउटा मात्रै एजेन्डा लिएर आउनु भन्नु हो, यो हाम्रो यो समस्या मात्रै हो। त्यो एउटा मात्रै चाहिँ नि एजेन्डा लिएर चिकित्सा शिक्षा आयोगले चाहिँ नि पूर्ण बैठक कल गर्यो। पूर्ण बैठकमा प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि यो समस्याको समाधान हुनु जरुरी छ, त्यसैले यसो गरौँ, एउटा कमिटी बनाऊँ, 11 जनाको कमिटी बनाऊँ। त्यो कमिटीले चाहिँ नि यो वैशाख 15 गते मलाई प्रतिवेदन दिन्छ कि कसरी चाहिँ नि यो समस्याको समाधान हुने। अनि यो बिचमा चिकित्सा शिक्षा आयोग मन्त्रीहरूसँग सचिवहरूसँग हाम्रो संवाद हुँदाखेरि हामीले के भन्यौँ भने, अब के छ त विकल्प? हामीले भन्यौँ विकल्प त तपाईँहरूले हामीलाई दिने हो। हामीले त के भन्यौँ, हामी पढाउन अति नै इच्छुक छौँ तर यथास्थितिमा सक्दैनौँ, र यदि हामीसँग विकल्पको खोज्नुहुन्छ भने हामी केही कुरा बार्गेनिङ पनि गर्दैनौँ, हाम्रो नैतिकताले बार्गेनिङ गर्न पनि मिल्दैन। एउटा विकल्प के हुनसक्छ भन्दाखेरि, जस्तो पिजी पढाउनको लागि आजको यथास्थितिमा सम्भव छैन भने त्यसलाई कम्पेन्सेट गर्नको लागि युजी पो रिभाइभ गर्ने हो कि रिथिङ्क गर्ने हो। जस्तो हिजो हामीले चाहिँ नि बहुसङ्ख्य कलेजहरूले 150 सिट पढाइरहेका थिए। यो कुनै व्यक्तिको आन्दोलनपछि चाहिँ नि 150बाट घटेर त्यो चाहिँ नि अहिले 10 वर्षदेखि 100 सिटमा छ। अनि हामीले भन्यौँ यदि कलेजको स्रोत र साधनले भ्याउँछ, फ्याकल्टीको स्ट्रेन्थले भ्याउँछ, इन्सपेक्सन गर्न चाहिँ नि कलेजहरू सक्षम छन् भने यो सिटलाई किन नबढाउने त? यदि सिट बढायौँ, युजीबाट केही कुरा मेकअप भयो भने हामीले पिजीलाई सपोर्ट गर्न सक्छौँ भन्यो। अनि त्यही भएर प्रधानमन्त्रीले के भन्नुभयो भने ल ठिक छ, युजीको सिट कसरी बढाउन सकिन्छ नियम कानुनमा बसेर, एक। दोस्रो कुरा, युजी र पिजीको फी यदि रिभ्यू भएको छैन भने त्यसलाई कसरी बढाउने भनेर आयोगको यो कमिटी गठन भयो। तर दुर्भाग्यवश दुईटा कमिटीको मिटिङ बसिसक्यौँ। एउटा ग्रुप छ जसले चाहिँ नि के भन्छ भन्दाखेरि, त्यो ग्रुप त म सिधै भनिदिन्छु, यो नेपाल एनएमए नेपाल मेडिकल एसोसिएसनको अध्यक्षको एउटै भनाइ के छ भन्दाखेरि, जबसम्म तपाईँहरूले चाहिँ नि 16औंको निर्णयलाई सुनिश्चितता गर्नुहुन्न, विद्यार्थीलाई 48,737 रुपियाँ दिनुहुन्न, तबसम्म हामीहरू यो कार्यदल चाहिँ नि अगाडि बढ्न दिन्नौँ भन्नुहुन्छ एकातिर। अर्कोतिर के भन्नुहुन्छ, उहाँले सायद पत्रकार सम्मेलन गरेर हो या विज्ञप्ति निकालेर हामी चाहिँ नि यो प्रधानमन्त्रीले बनाएको चाहिँ नि के भन्छ यो कमिटीबाट हामी आउट भयौँ भनेर उहाँले विज्ञप्ति जारी गर्नुभएको छ। अनि मैले भने यदि तपाईँ कमिटीबाट आउट भइसक्नु भएको छ भने विवादै रहेन, you are not going to involve, तपाईँ इन्भल्भ हुनु भएन। यदि तपाईँले विज्ञप्ति निकालेको छैन र तपाईँ कमिटीमै हुनुहुन्छ भने विवाद गरेर हुँदैन, समस्याको समाधान गरौँ होइन। आखिरमा यो समस्याको जसरी पनि जुनसुकै एङ्गलबाट पनि समाधान हुनु जरुरी छ।
हामी चाहन्छौँ, मैले फेरि पनि भने, भन्ने कुरा धेरै छ, त्यसको बावजुद पनि यो धेरै कुरा हामीले यहाँहरूलाई पहिले पनि व्यक्त गरिसकेको छौँ र यही सिलसिलामा अरू मेरो साथीहरू पनि बोल्नुहुन्छ र पछि म फेरि कन्क्लुड गर्छु। र यो सिलसिलामा म यहाँहरूलाई एउटै कुरा के भन्छु भन्दाखेरि यथास्थितिमा पिजीको चल्न सक्दैन, तर पिजी चलाउनु जरुरी छ। यदि प्राइभेट मेडिकल कलेज पिजीबाट वञ्चित भयो भने हाम्रा कारणले या सरकारका कारणले 800 भन्दा बढी पिजीका विद्यार्थीले नेपालमा पढ्न पाउँदैन। र यहाँहरूलाई एउटा हेक्का के रहोस् भने एउटा पिजी पढ्न यदि विदेशमा हाम्रा विद्यार्थी गए भने 1 करोड भारूभन्दा तल खर्च हुँदैन। 23 लाख रुपियाँमा नेपालमै पिजी पढ्न पाइन्छ भने त्यो पढ्ने वातावरण नेपालमै बढाउनु पर्यो, एक। र दोस्रो कुरा, अर्को कुरा म यहाँहरूलाई पहिले नै भनिदिन्छु, अर्को समस्याको समाधान हामी राज्यलाई अर्को के पनि दिन चाहन्छौँ भने 23 लाख रुपियाँ दिएर महिनाको 20,000 दिँदाखेरि टेन्टेटिभली हामीले लिएको फीको रेसियो हेर्ने हो भने 33% जति स्टाइपेन्ड हुन्छ। 33% चाहिँ हामीले विद्यार्थीलाई दिनुपर्छ। बाँकी 67मा college, faculty, university, medical association के भन्छ, मेडिकल एमइसीमा जान्छ भने यही 33%को रेसियोमा हाम्रो फी हेर्नु है एकछिनको लागि, अब 33% चाहिने विद्यार्थीको स्टाइपेन्ड मात्रै बढ्नु भएन, 67% हाम्रो पनि त्यही अनुपातमा बढाउने हो भने त यो समस्या आएन नि। जस्तो एकछिनको लागि 23 लाखको 33% 7,20,000 हुँदो रहेछ भनेपछि 48,000 33% मान्ने हो भने हाम्रो 67% कति हुन्छ, त्यति बढाइदिनुहोस्। यो पिजीको सिट समस्या समाधान भइहाल्यो। एक हातले ताली बज्दैन। तपाईँले चाहिँ नि उनीहरूको 33%लाई 20,000बाट बढाएर 48,000 पुर्याइदिनु भयो भनेपछि मेरो 67लाई पनि त बढाइदिनुहोस्, विवादै रहेन। र अन्तमा म साथीहरूलाई यो एउटा कुरा चाहिँ नि पास गराउन चाहन्छु र यति भन्दै अहिलेलाई म विश्राम लिन्छु।